अझै 4 महिना कार्यकाल बाँकी छँदै आफूलाई पद मुक्त गरेपछि न्यायिक प्रतिवादका लागि मंगलबार नै अदालत जान ठिक्क परेका कुलमान घिसिङलाई सरकारले हिजो साँझ अबेर मात्रै पदबाट हटाएको पत्र थमाएको छ। सो पत्रमा सरकारले घिसिङलाई पदबाट हटाउँदा 10 बुँदामा आरोप लगाएको छ। ऊर्जा मन्त्रालयले उनीमाथि सरकारलाई नटेरेकोदेखि लिएर संसद र सरकार विरुद्ध सञ्चार माध्यममा अभिव्यक्ति दिएको सम्मको आरोप लगाइएको छ। भारतसँग विद्युत व्यापार सम्बन्धी सम्झौता गर्दा सरकारको अनुमति नलिएको भनेर समेत आरोपित गरिएको छ। ऊर्जा सचिव सुरेश आचार्यले लेखेको पत्रमा कुलमानलाई कार्य सम्पादन सम्झौता र पदीय जिम्मेवारी अनुरूपका कार्यहरू नगरेको भनिएको छ। मन्त्रीपरिषदको फागुन 21 को निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएकोमा उक्त सफाई सन्तोषजनक नदेखिएको र आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको भन्दै 10वटा आधार र कारण उल्लेख गरी पदबाट हटाइएको पत्रमा उल्लेख गरिएको छ। सो पत्रमा लेखिएको छ, तपाईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका हैसियतले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग गरेको कार्य सम्पादन सम्झौता र पदीय जिम्मेवारी अनुरूपका कार्यहरू नगरेको सन्दर्भ उल्लेख गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2081 11 21 को निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएकोमा तपाईले पेश गरेको सफाई सन्तोषजनक नदेखिएको र आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको हुँदा देहायमा उल्लेखित आधार र कारणबाट तपाईलाई नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनिमय 22 को खण्ड क बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने भनी नेपाल सरकार मन्त्रीपरिषदको मिति 2081 12 11 को बैठकबाट निर्णय भएको बेहोरा जानकारी गराउँदछु। पहिलो आरोपमा कुलमानले समयमा कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझाएको र पछि बुझाएको विवरण ग्राह्य नरहेको भनिएको छ। उक्त बुँदामा लेखिएको छ, मन्त्रालय र तपाईबीच भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 मा कार्य सम्पादन मूल्याङ्कन भइसक्नुपर्ने समय सीमा उल्लेख छ। तपाईले आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 2079-80 को कार्य सम्पादन प्रतिवेदन तोकिएको समय सीमाभित्र बुझाएको हुँदा मन्त्रालयबाट मूल्याङ्कन भइसकेको अवस्था छ। यद्यपि आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन मिति 2081 भदौसम्ममा मन्त्रालयमा पेश भई मूल्याङ्कन भइसक्नुपर्नेमा सो समयसीमाभित्र तपाईले कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन पेश नगरेको कारण तपाईको कार्य सम्पादन मूल्याङ्कन ग्राह्य नहुनुका साथै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयसीमाभित्र पेश नगरेको कारणले कार्य सम्पादन सम्झौताको दफा 9.5 को उल्लङ्घन गर्नुभएको हुँदा सोही कार्य सम्पादन सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएको छ। दोस्रो बुँदामा Nepal Bharat power exchange committee PEC का बैठकमा नेपाल सरकार र प्राधिकरणको सञ्चालक समितिबाट अनुमति नलिएर गएको र स्वीकृति बिनै सहमति पत्रमा हस्ताक्षर गरेको आरोप लगाइएको छ। उक्त बुँदामा लेखिएको छ, सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee PEC को क्रमशः 15औं र 16औं बैठकमा भारतीय पक्षसँग नेपालको तर्फबाट वार्ता टोली प्रमुखको हैसियतमा कार्य गर्दा नेपाल सरकारको पूर्व सहमति र सञ्चालक समितिको स्वीकृति बिना सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको विषयमा सम्झौता गर्नुभएको छ। तेस्रो बुँदामा लेखिएको छ, नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2077 साउन 5 मा भारत र बंगलादेशतर्फ वा ती देशहरूबाट बोलपत्र वा डे अहेड, टर्म अहेड लगायतका आपतकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा बिक्री वा खरिद गर्न विद्युत खरिद बिक्री सम्बन्धी सम्पूर्ण चरणहरूको समेत विद्युतीय अभिलेख राख्ने प्रबन्ध मिलाउने गरी नेपाल विद्युत प्राधिकरणलाई पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि सञ्चालक समिति रहने व्यवस्था छ। तसर्थ तपाईले विद्युत खरिदको लागि भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट समेत निर्णय नगरी जानुभएको मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य भारत भ्रमणमा रहेकै बखत नयाँ दर तथा विद्युत खरिद सम्बन्धी समझदारी गर्न अनुमति म्यान्डेट समेत लिएको भनी सफाईमा गरिएको दावी सरकारले असत्य भनी कुलमानलाई पदबाट हटाउने एउटा आधारको रूपमा लिएको छ। त्यसैगरी चौथो बुँदामा लेखिएको छ, तपाईले 12 फेब्रुअरी 2025 मा माननीय मन्त्री श्री दीपक खड्का र सचिव श्री सुरेश आचार्य भारत भ्रमणमा रहनु भएकै अवस्थामा पनि नयाँ दर तथा विद्युतीय खरिद सम्बन्धी समझदारी गर्न अनुमति म्यान्डेट समेत लिएको भनी आफ्नो सफाईमा उल्लेख गर्नु भएको छ, जुन सत्य होइन। सो समयमा माननीय मन्त्री भारत सरकारद्वारा आयोजना गरिएको ऊर्जा सप्ताह कार्यक्रम र ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटिको बैठकमा सहभागी हुनुभएको थियो। तपाई सहभागी हुनुभएको उल्लेखित विषयमा माननीय मन्त्री र सचिवको तपाईसँग कुनै पनि संवाद र छलफल भएको थिएन। पाँचौं बुँदामा सरकारले गरेको निर्णय र दिएको निर्देशन पालना नगरेको भनी कुलमानमाथि आरोप लगाइएको छ। अगाडि लेखिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2081 7/25 को निर्णय बमोजिम डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्कालै प्रचलित कानून बमोजिम गणना गरी 15 दिनभित्रमा असुल उपर मन्त्रालयले गर्ने गराउने भनी निर्देशक वा महाप्रबन्धकको यस मन्त्रालयलाई निर्देशन आएको थियो। उक्त निर्देशनलाई कार्यान्वयन गर्नका लागि नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउँदा तपाईले सोको कार्यान्वयन नगर्नु भएको। छैठौं बुँदामा बिदा वा आन्तरिक तथा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी सेवाको शर्त तथा विनियमावली 2061 संशोधन सहितको विनिमय 18 र 32 मा भएको व्यवस्था विपरीत सञ्चालक समितिको अध्यक्ष तथा सञ्चालक समितिको स्वीकृति नै नलिई जाने गर्नुभएको उल्लेख छ। त्यस्तै सातौं बुँदामा लेखिएको छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणको मुख्य प्रशासकीय अधिकृत पनि हो। नेपाल सरकार मन्त्री परिषदको मिति 2081 11/21 को निर्णय बमोजिम तपाईलाई मन्त्रालय मार्फत सफाई पेश गर्ने मौका दिने भनी उल्लेख भएकोमा तपाईले सफाईको विषयवस्तु नेपाल सरकार मन्त्री परिषदमा विधिवत पेश हुनु अगावै अनलाइन सञ्चार माध्यममा सम्प्रेषण गरी आफ्नो पदीय हैसियत र आचरणको गम्भीर दुरुपयोग गर्नुभएको। सञ्चालक समितिले विभिन्न मितिमा गरेको निर्णयलाई कार्यान्वयन नगरी अवरोध गरेको विद्युत जस्तो अत्यावश्यक सेवा प्रवाहको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूबीच गुटबन्दी खडा गरी गराई समग्र नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादनमा ह्रास आएको र सार्वजनिक सञ्चार माध्यम मार्फत संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको भनी अन्तिम 3वटा बुँदामा उल्लेख गरिएको छ। यता मंगलबार नै कुलमान अदालत जाने तयारीमा रहे पनि पदमुक्त गरिएको पत्र ढिलो गरी प्राप्त भएकाले अब उनले आज अदालत जाने तयारी गरेका छन्। यता सरकारले भने सुशासनका लागि घिसिङलाई हटाएको प्रष्टीकरण दिएको छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिलेको आवश्यकतालाई मध्यनजर गरेर मन्त्री परिषदले निर्णय गरेको बताएका छन्। उनले नाफा नोक्सान भन्ने कुरा नहुने र लोकतन्त्रमा मानिसहरू सडकमा निस्कने अधिकार सुरक्षित रहेको पनि बताए। 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरण प्रमुखमा नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै चैत्र 11 गते बेलुका बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदमुक्त गरेर हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकको पदमा नियुक्त गरेको छ।